विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गर्ने कार्यक्षेत्र तलका मध्ये कुन निकायको हो? विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण गर्ने कार्यक्षेत्र तलका मध्ये कुन निकायको हो? अप्सनहरू छ कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र र घमा पाठ्यक्रम विकास केन्द्र। यसको सही आन्सर शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। प्रश्न नम्बर 2 मा शिक्षक व्यवस्थापन तथा विकासको लागि मापदण्ड तर्जुमा तथा कार्यान्वयन सहजीकरण कसले गर्छ? शिक्षक व्यवस्थापन तथा विकासको लागि मापदण्ड तर्जुमा तथा कार्यान्वयन सहजीकरण कसले गर्छ? कमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, खमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा शिक्षक सेवा आयोग र घमा विद्यालय शिक्षक किताबखाना। यसको सही आन्सर तपाईले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। प्रश्न नम्बर 3 मा छ तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? अप्सन छ सामाजिक परीक्षण, खमा सार्वजनिक सुनवाई, गमा नागरिक वडापत्र, घमा छ विद्यार्थी उपलब्धि परीक्षण। तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? हो, यो चाहिँ हो विद्यार्थी उपलब्धि परीक्षण। प्रश्न नम्बर 4, देखाएका मध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? विद्यार्थी केन्द्रित विधि कुन होइन? क छलफल, ख प्रदर्शन, ग परियोजना कार्य र घमा समूह कार्य। विद्यार्थी केन्द्रित विधि कुन होइन त दिएका मध्ये भन्दा यो चाहिँ प्रदर्शन भन्ने होइन, यो शिक्षक केन्द्रित विधि हो। प्रश्न नम्बर 5 मा तलका मध्ये शिक्षक पेसागत दक्षता र वृत्ति विकासको अवसरसँग सम्बन्धित पेसागत विधि कुन हो? शिक्षकको पेसागत दक्षता र वृत्ति विकाससँग सम्बन्धित कुन हो त? कमा सेवा प्रवेश तालिम, खमा एक महिने प्रमाणीकरण तालिम, गमा मेन्टरिङ र घमा सिकाइ सञ्जाल निर्माण। कुन हो त सिकाइ शिक्षकको पेसागत दक्षता र वृत्ति विकासको अवसरसँग सम्बन्धित भनेको हो यो एक महिने प्रमाणीकरण तालिम। प्रश्न 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय निकायको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन? जुन स्थानीय सरकार निकायको शिक्षा सम्बन्धी अधिकार सूचीमा कुन पर्दैन? क मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, खमा गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, गमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन र घमा शिक्षकहरूको नियुक्ति, सरुवा बढुवा आदि। योमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय निकाय अथवा नगरपालिका गाउँपालिकाको शिक्षा सम्बन्धी अधिकार सूची बनाएको छ। त्यसमा चाहिँ नपर्ने कुन हो त भन्दा यो शिक्षकहरूको नियुक्ति, सरुवा, बढुवा, यो चाहिँ सरुवा गर्न सके पनि नियुक्ति र बढुवा चाहिँ गर्ने अवस्था छैन, त्यसमा उल्लेखित छैन। प्रश्न नम्बर 7 मा प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको योग्यता प्राप्त शिक्षकबाट नगर गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था केमा उल्लेख गरिएको छ? प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। क नेपालको संविधानको धारा 31, ख नेपालको संविधानको राज्यका नीतिहरू, ग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 र घमा विद्यालय शिक्षा क्षेत्र योजना। यो केमा छ त भन्दाखेरि चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा यस्तो कुरा उल्लेख गरेको छ, गुणस्तरीय शिक्षा, योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा भनेर। प्रश्न 8 मा अपाङ्गताको प्रकृति अनुसार अनुकूलन हुने गरी सिकाइका रणनीति तयार गर्न कस्तो किसिमको पाठ्यक्रम व्यवहारिक र प्रभावकारी हुन्छ? अपाङ्गताको प्रकृति अनुसार अनुकूलन हुने गरी सिकाइका रणनीति तयार गर्न कस्तो किसिमको पाठ्यक्रम व्यवहारिक र प्रभावकारी हुन्छ? क विषयगत पाठ्यक्रम, ख एकीकृत पाठ्यक्रम, ग समावेशी पाठ्यक्रम र घमा लचिलो पाठ्यक्रम। अपाङ्गताको प्रकृति अनुसार अनुकूलन हुने गरी यसको लागि हो समावेशी पाठ्यक्रम। प्रश्न नम्बर 9 मा दिगो विकासका लक्ष्यहरू अन्तर्गत 17वटा लक्ष्य निर्धारण गरिएका छन्, जसको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? दिगो विकासका लक्ष्यहरूमा जुन सजिलो प्रश्न छ, क सिकाइ क्षति आपूरण, ख शिक्षामा उत्थानशीलता, ग निरक्षरताको उन्मूलन, घ समावेशी तथा गुणस्तरीय शिक्षा। हो, यो चाहिँ समावेशी तथा गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। प्रश्न 10 मा जुनसुकै बखत पनि राष्ट्रिय परीक्षा बोर्डको हिसाब किताब जाँच गर्ने वा गराउने अधिकार कसमा निहित छ? जुनसुकै बखत पनि राष्ट्रिय परीक्षा बोर्डको हिसाब किताब जाँच गर्ने वा गराउने अधिकार कसमा निहित छ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख अख्तियार अनुसन्धान आयोग, ग राष्ट्रिय सतर्कता केन्द्र र घमा राष्ट्रिय अनुसन्धान विभाग। यो चाहिँ कुनमा व्यवस्था छ त? यो शिक्षा ऐनमा उल्लेखित छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा। प्रश्न नम्बर 11, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स आदि सञ्चालन गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐनले गरेको छ? अनुमति बिना नै कुनै शैक्षिक कार्यक्रम सञ्चालन गरेमा कस्तो सजाय छ त? कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै सजाय। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। कसुर घमा कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। दिएका मध्ये अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स आदि सञ्चालन गरेमा कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने भनेर उल्लेख गरिएको छ। प्रश्न 12, शिक्षा नियमावली 2059 संशोधन अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउने प्रोत्साहन गर्ने कर्तव्य र अधिकार कसको हो? बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउने प्रोत्साहन गर्ने कर्तव्य र अधिकार कसको हो? क विव्यास, ख शिक्षा अभिभावक सङ्घ, ग गाउँ वा नगर शिक्षा समिति र घ स्थानीय सरकार। कसको हो त? हो, यो चाहिँ गाउँ वा नगर शिक्षा समिति। प्रश्न 13, विव्यासको अध्यक्ष वा सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कमा 18 वर्ष, ख 21 वर्ष, ग 25 वर्ष र घ 30 वर्ष। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुनको लागि उमेर चाहिँ 25 वर्ष पुरा भएको हुनुपर्छ। प्रश्न 14 मा 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म माध्यमिक तह 9-12 को खुद भर्ना दर कति पुर्याउन लक्ष्य राखेको छ? 16औं योजनाले क 80%, ख 85%, ग 90% र घ 95%। 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म माध्यमिक तहको खुद भर्ना दर चाहिँ 85% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 15, कक्षा कोठामा विद्यार्थीहरूलाई उनीहरूको रोल नम्बर अनुसार पाले पालो कक्षा नेताको प्रबन्ध गर्ने कार्य तलका मध्ये केसँग सम्बन्धित छ? शैक्षिक सुशासन, गुनासो सुनवाई, विद्यार्थी अनुशासन। दिएका मध्ये कक्षा कोठा व्यवस्थापन। कक्षा कोठामा विद्यार्थीहरूलाई उनीहरूको रोल नम्बर अनुसार पालै पालो कक्षा नेताको प्रबन्ध गर्ने कार्य तलका मध्ये केसँग सम्बन्धित छ? यो चाहिँ कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित छ। प्रश्न 16, तल उल्लेख गरिएका सिपहरूमध्ये कुन चाहिँ सामाजिक सिप अन्तर्गत पर्छ? सामाजिक सिप। क स्वव्यवस्थापन, ख सूचना क्षमता, ग सहनशीलता र खुलापन र घ समय व्यवस्थापन। उल्लेखित सिपहरूमध्ये सामाजिक सिप अन्तर्गत कुन पर्छ? सहनशीलता र खुलापन। प्रश्न 17, शिक्षक पेसागत रणनीति अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? शिक्षकको पेसागत रणनीतिमा कुन पर्दैन भनेको यो? क मेन्टरिङ, ख स्वनिर्देशित सिकाइ, ग शिक्षक सञ्जालको उपयोग, घ भर्चुअल लर्निङ। शिक्षक पेसागत रणनीति अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? हो, यसमा कुन होला त? भर्चुअल लर्निङ चाहिँ यसमा लेखेको छैन। प्रश्न नम्बर 18, शिक्षा ऐन 2028 संशोधन सहित शैक्षिक मुद्दाहरूको अध्ययन अनुसन्धान गर्ने कार्य कसको हो? शिक्षा ऐन 28 ले शैक्षिक मुद्दाहरूको अध्ययन अनुसन्धान गर्ने काम कसको भन्ने तोकेको छ? क राष्ट्रिय शिक्षा परिषद, ख शैक्षिक गुणस्तर केन्द्र, ग राष्ट्रिय परीक्षा बोर्ड र घ माथिका सबै। शैक्षिक मुद्दाहरूको अध्ययन अनुसन्धान गर्ने कार्य चाहिँ शैक्षिक गुणस्तर केन्द्र भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 19 मा छ, दिवा खाजा कार्यक्रमको खाद्य टोकरीमा अन्न समूह अन्तर्गत कति ग्राम अन्न हुनुपर्छ भनिएको छ? दिवा खाजा कार्यक्रमको खाद्य टोकरीमा अन्न समूह अन्तर्गत कमा 50 देखि 60 ग्राम, खमा 60 देखि 70 ग्राम, गमा 70 देखि 80 ग्राम र घमा 80 देखि 90 ग्राम। दिवा खाजा कार्यक्रमको खाद्य टोकरीमा अन्न समूह अन्तर्गत 50 देखि 60 ग्राम। प्रश्न 20, विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य कुन हो? विद्यालय शिक्षा क्षेत्र SESP जुन अहिले सञ्चालित छ, कमा विद्यालय शिक्षामा सबै बालबालिकाको समतामूलक पहुँच र सहभागिता, खमा समग्र विद्यालय शिक्षा गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि, ग सबै नागरिकलाई साक्षर बनाई निरन्तर शिक्षा तथा जीवन पर्यन्त सिकाइको अवसर, घ माथिका सबै हो। यसको उद्देश्य चाहिँ माथिका सबै हो। पहिलोमा समतामूलक पहुँच र सहभागिता, दोस्रोमा गुणस्तर र सान्दर्भिकता वृद्धि, तेस्रोमा निरन्तर शिक्षा र जीवन पर्यन्त सिकाइ। प्रश्न 21, द्वन्द्वको आधुनिक दृष्टिकोण कुन होइन? द्वन्द्वको आधुनिक दृष्टिकोण होइन। क द्वन्द्व टार्न सकिन्छ, ख द्वन्द्व आवश्यक छ, ग सृजनात्मक द्वन्द्वले संस्थालाई फाइदा गर्छ, घ द्वन्द्व स्वाभाविक छ। द्वन्द्वको आधुनिक दृष्टिकोण हो द्वन्द्व टार्न सकिन्छ भन्ने दृष्टिकोण होइन, यो आधुनिक दृष्टिकोण परम्परागत दृष्टिकोण हो। प्रश्न 22 मा शैक्षिक योजनाको दोस्रो चरण तलका मध्ये कुन हो? शैक्षिक योजना, क योजनाको तयारी, ख आवश्यकताको पहिचान, ग योजनाको सम्भाव्यता अध्ययन र घ योजना कार्यान्वयन। शैक्षिक योजनाको दोस्रो चरण तलका मध्ये कुन हो? हो, यो चाहिँ कार्य योजनाको तयारी हो है, योजनाको तयारी। 23 मा कम वृद्धि तथा तीव्र विकासको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? कम वृद्धि र तीव्र विकास, क शिशु अवस्था, ख पूर्व बाल्यावस्था, ग उत्तर बाल्यावस्था र घ यौवन अवस्था। कम वृद्धि तथा तीव्र विकासको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? हो, यो चाहिँ पूर्व बाल्य अवस्थालाई कम वृद्धि तथा तीव्र विकासको उमेर भनेर चिनिन्छ। 24 मा संयुक्त राष्ट्रसङ्घीय निकायका अनुसार बालमैत्री विद्यालयका प्रमुखहरू मध्ये कुन पर्दैन? तत्त्वहरू भनेको यो है, प्रमुख तत्त्वहरूमध्ये संयुक्त राष्ट्रसङ्घीय निकाय अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरूमध्ये कुन पर्दैन? क भौतिक वातावरण, ख भवन र सुविधा, ग विद्यार्थी सहभागिता र घमा स्वास्थ्य सुरक्षा र बचावट। यो चाहिँ बालमैत्री विद्यालयका प्रमुख पक्षहरूमा कुन पर्दैन भन्ने छ। यो चाहिँ स्वास्थ्य सुरक्षा तथा बचावट यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय निकाय अन्तर्गत पर्दैन। प्रश्न 25 मा शिक्षाको संरचना 5+6+3 तलका मध्ये कुनको सिफारिस हो? 5 6 3 कुनको सिफारिस हो त संरचना यस्तो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति रिपोर्ट 2018 हो कि, खमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 10 को हो कि, राशिप राष्ट्रिय शिक्षा पद्धति योजना 28 को हो कि, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हो, 49 हो, कुन हो त? शिक्षाको संरचना 5+6+3 भनेर यो सिफारिस गरेको चाहिँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018 ले हो। प्रश्न 26, निजी विद्यालय सामाजिक सेवामूलक र सेवामूलक व्यवसाय गरी दुई किसिमको हुनुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुनको हो? निजी विद्यालय पनि दुई किसिमको हुनुपर्छ, सामाजिक सेवामूलक र सेवामूलक व्यवसाय भनेर यस्तो खालको सिफारिस गर्ने प्रतिवेदन कुन हो? क सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति रिपोर्ट 2018, ख नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2010, ग राशिपयो 28 र घमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यो हो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निजी विद्यालयलाई पनि दुई किसिमले बाँडेको थियो, सामाजिक सेवामूलक र सेवामूलक व्यवसाय भनेर। प्रश्न 27, प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भन्ने व्यवस्था तलका मध्ये केले गरेको छ? बालबालिकालाई बाल अनुकूल न्यायको हक हुने व्यवस्था नेपालको संविधान, अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि, बाल श्रम ऐन, विद्यालय शान्ति क्षेत्र। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ भन्ने व्यवस्था गरेको छ नेपालको संविधानको धारा 39 अन्तर्गत बालबालिकाको हकमा यस्तो उल्लेख गरिएको छ। प्रश्न नम्बर 28 मा शिक्षक सेवा आयोग नियमावली 57 अनुसार पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्बन्धन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्नेछ भनिएको छ? प्रश्न फेरि एकपटक, शिक्षक सेवा आयोग नियमावली 57 अनुसार पुनरावलोकन समितिले जुन बढुवा क्रममा पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्बन्धन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्नेछ भनिएको छ? क 35 दिनभित्र, ख 45 दिनभित्र, ग 60 दिनभित्र र घमा 90 दिनभित्र। कुन हो त भन्दा यसको आन्सर हो यो 90 दिनभित्र हो। यो यसको आन्सर छुट्टै छ, 90 दिनभित्र हो। प्रश्न 29 मा सिकाइमा फ्लिप्ड मोडेल केलाई इङ्गित सिकाइमा फ्लिप्ड मोडेलले केलाई इङ्गित गर्छ? फ्लिप्ड मोडेल अथवा फ्लिप्ड क्लासरुम पनि भनिन्छ, यो आधुनिक धारणा हो। यसले केलाई जनाउँछ? क विद्यार्थी केन्द्रित सिकाइ, ख शिक्षक केन्द्रित सिकाइ, ग वातावरण केन्द्रित सिकाइ र घ भर्चुअल सिकाइ। फ्लिप्ड मोडेलले केलाई इङ्गित गर्छ त भन्दाखेरि यो चाहिँ विद्यार्थी केन्द्रित सिकाइ हो यो फ्लिप्ड मोडेल। प्रश्न 30, विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका उद्देश्य के हो? विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य के हो? जुन लेटर ग्रेडिङ निर्देशिकामा उल्लेख गरिएको छ के हो त? क विद्यार्थीको सिकाइ क्षमतालाई प्रमाणीकरण गर्ने, ख शैक्षिक क्षतिलाई न्यूनीकरण गरी शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, ग विद्यार्थीको बहुवैधिकताका आधारमा सिकाइ अवसर प्रदान गर्ने र घ माथिका सबै। विद्यार्थीको सिकाइ क्षमतालाई प्रमाणीकरण गर्ने, गुणस्तर प्रवर्धन गर्ने र बहुबौद्धिकताको आधारमा सिकाइ अवसर प्रदान गर्ने, यो चाहिँ माथिका सबै हो। यो महत्त्वपूर्ण छ। प्रश्न 31 मा पाठ्यक्रममा तहगत विषयगत र विद्यार्थीको सक्षमताका दृष्टिले सामञ्जस्यता कायम गर्नुपर्ने हुन्छ। कायम गर्ने किन हुन्छ भनेको है क्वेसन छुट्टै छ। पाठ्यक्रममा तहगत विषयगत र विद्यार्थीको सक्षमताका दृष्टिकोणले सामञ्जस्यता किन कायम गर्नुपर्ने हुन्छ? कमा पाठ्यक्रमको समतलीय र लम्बीय सन्तुलन मिलाउन, ख पाठ्यक्रममा समसामयिक परिवर्तन गर्न, ग पाठ्यक्रमको प्रविधिकरण गर्न र घमा पाठ्यक्रम र पाठ्यपुस्तक बीच सहसम्बन्ध गर्न। प्रश्न छ, पाठ्यक्रममा तहगत विषयगत र विद्यार्थीको सक्षमताको दृष्टिले किन सामञ्जस्यता काम गर्नुपर्ने हुन्छ? हो, यो हो पाठ्यक्रमको समतलीय र लम्बीय सन्तुलन मिलाउनको लागि, राख्नको लागि हो। प्रश्न नम्बर 32, मातृभाषाका माध्यमबाट पठन पाठन गर्न किन उपयुक्त हुन्छ? मातृभाषाका माध्यमबाट पठन पाठन गर्न किन उपयुक्त हुन्छ? क मातृभाषिक संरचनाका कारणले सिकाइ सहज हुने हुँदा, ख मातृभाषिकहरूले कक्षामा रमाइलोसँग सिक्न सक्ने हुँदा, ग कक्षा छोड्ने दर कम हुने हुँदा, घ मातृभाषा सहज हुने हुँदा। मातृभाषाका माध्यमबाट पठन पाठन गर्न किन उपयुक्त हुन्छ भन्ने प्रश्नको यो सही आन्सर हो। मातृभाषिक संरचनाका कारणले सिकाइ सहज हुने हुँदा हो, सिकाइ सहज हुने हुँदा। प्रश्न नम्बर 33, पाठ्यक्रमको प्रभावकारिता तलका मध्ये केमा भर पर्छ, केमा निर्भर पर्छ? कमा यसको कार्यान्वयनमा, ख पाठ्यपुस्तकमा, ग शिक्षणमा, घ मूल्याङ्कनमा। पाठ्यक्रमको प्रभावकारिता केमा निर्भर गर्छ त भन्दाखेरि यस्तो प्रश्नमा आइदिन सक्छ। हो, यो चाहिँ खास गरी कार्यान्वयनमा हो है त, यसको कार्यान्वयनमा पाठ्यक्रमको प्रभावकारिता भनेको यसको कार्यान्वयनमा निर्भर गर्छ। प्रश्न नम्बर 34, निरन्तर विद्यार्थी मूल्याङ्कन कहिलेबाट अङ्गीकार गर्दै आइएको थियो? नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिलेबाट सुरु अङ्गीकार गर्दै आइएको हो त? अप्रत्यक्ष रूपमा भए पनि एसएसएसपीसँगै, एसएसडिपीसँगै, बिपिपी सेकेन्डसँगै, एसइएसपीसँगै। यो एसएसएसपीलेबाट सुरु गरिएको हो कि एसएसडिपीले, बिपिइपीले, एसइएसपीले हो? निरन्तर विद्यार्थी मूल्याङ्कन यो BPEP basic primary education project second होइन, यो चाहिँ योसँगै सुरु गर्दै आइएको हो, अङ्गीकार गर्दै आइएको हो। आधुनिक तथा प्राथमिक शिक्षा परियोजना दोस्रोसँगै है त। प्रश्न 35, राष्ट्रिय शिक्षा नीति 2076 ले औल्याएका नेपालको शिक्षाका मुख्य समस्या कुन होइन? राष्ट्रिय शिक्षा नीति 76 ले नेपालमा शिक्षाको समस्या, शिक्षा क्षेत्रमा देखिएका समस्या भनेर केही उल्लेख गरेको छ सुरुमा, कुन चाहिँ होइन त? क बालबालिका शिक्षकहरूको क्षमता सुविधा न्यून हुनु, बाल विकासका शिक्षकहरूको है, बाल विकासका शिक्षकहरूको क्षमता र सुविधा न्यून हुनु, माध्यमिक विद्यालय पूर्ण रूपमा निःशुल्क नहुनु, ग शिक्षित बेरोजगारको सङ्ख्या बढ्दै जानु, घ मूल्याङ्कन प्रणाली व्यावहारिक नहुनु। यो राष्ट्रिय शिक्षा नीति 76 ले औल्याएका नेपालको शिक्षा क्षेत्रका समस्याहरूमा कुन होइन? कमा बाल विकाससम्मका शिक्षकहरूको क्षमता सुविधा न्यून हुनु, माध्यमिक विद्यालय पूर्ण रूपमा निःशुल्क नहुनु, शिक्षित बेरोजगारीको सङ्ख्या बढ्दै जानु, मूल्याङ्कन प्रणाली व्यावहारिक नहुनु। यो चाहिँ मूल्याङ्कन प्रणाली व्यावहारिक नहुनु भन्ने हो। प्रश्न नम्बर 36 मा 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर कति पुर्याउन लक्ष्य राखेको छ? 85-86 सम्म 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर क 95%, घ 98%, ग 99% र घमा 100%। 16औं योजनाले आर्थिक वर्ष 85-86 सम्म 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर चाहिँ 98% पुर्याउने लक्ष्य लिएको छ।
प्रश्न 37 मा छ, शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने भनेको कसको हो? शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने भनाइ पहिलो अप्सनमा छ। एमा ब्रिग्स एन्ड जस्टम्यान, ख बीमा टेरी, सीमा जर्ज पियाने र डीमा जोन डिवे। यसको सही आन्सर हो ब्रिग्स एन्ड जस्टम्यान। प्रश्न 38, 16औं योजनामा उच्च शिक्षालाई श्रम बजारसँग जोड्न र विदेश जाने प्रवृत्ति कम गर्न नेपालको शिक्षा प्रणाली कस्तो बनाउनु पर्ने भनिएको छ? क उद्यम र रोजगारी केन्द्रित व्यावहारिक तथा जीवनोपयोगी, ख व्यावसायिक र व्यावहारिकमुखी, ग प्राविधिक स्वरोजगारी तथा जीवनोपयोगी, घमा छ विश्व परिवेश अनुकूल। 16औं योजनाले उच्च शिक्षालाई श्रम बजारसँग जोड्न र विदेश जाने प्रवृत्ति कम गर्न नेपालको शिक्षा प्रणाली कस्तो बनाउनु पर्ने भनिएको छ? यो चाहिँ हो उद्यम र रोजगारी केन्द्रित र व्यवहार तथा जीवनोपयोगी। उद्यम र रोजगारी केन्द्रित तथा र व्यावहारिक तथा जीवनोपयोगी बनाउनुपर्छ भनिएको छ। प्रश्न 39, विद्यालय सुधार योजना प्रक्रियाका मुख्य चरण के के हुन्? विद्यालय सुधार योजना प्रक्रियाका मुख्य चरण के के हुन्? क योजना निर्माण, कार्यान्वयन र समीक्षा, ख उद्देश्य, योजना र कार्यक्रम, ग योजना, कार्यक्रम र मूल्याङ्कन, घमा लक्ष्य, कार्यक्रम र समीक्षा। विद्यालय एसआइपी हैन का प्रक्रियाका मुख्य चरण, विद्यालय सुधार योजना प्रक्रियाका मुख्य चरणहरू के के हुन् त भन्दाखेरि योजना निर्माण, कार्यान्वयन र समीक्षा भन्ने छ। प्रश्न नम्बर यो अन्तिम प्रश्न छ 40 मा, सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन्? सिकाइ स्थानान्तरणमा समान तत्त्वका सिद्धान्तका प्रवर्तक को हुन् त? क वाटसन, ख ग्याग्ने, ग थर्नडाइक र घमा स्किनर। सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक हुन् थर्नडाइक।